आज अचानक यो मेरो बर्थडे रहेछ, मलाई थाहा पनि लागेन है। यो बर्थडे मेरो बर्थडे अब एक किसिमले त्यो फौजको हिसाबले त्यो 2 दिन फरक परेछ, 2 दिन होइन। त्यो फौजमा छ मेरो 20 जुन, अब यहाँ यो नेपालको चाहिँ अब यो छ 22 जुन होइन। यो उहीँ एउटा जो पहिला पहिलाको जो क्यालकुलेसनले गर्दाखेरि यो त्यसरी 2 दिनको डिफ्रेन्स भएको कारणले धेरै जस्तोले मलाई अस्ति विस गर्नुभएको थियो, धेरैको मलाई चाहिँ बर्थडे विस आएको थियो धेरैलाई, सबैलाई जति जसले मलाई मेरो जन्मदिनको एकदम शुभकामना पठाउनु भएको छ है, उहाँले मलाई विस गर्नुभएको छ, सबैलाई मैले हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। र आज 22 जुन हो है। र अब बर्थडे भन्ने कुरा मलाई खासै त्यस्तो खालको बर्थडे मनाम भन्ने त्यस्तो खालको केही सोचमै थिएन र मलाई थाहा, मैले त्यो याद पनि मैले भुलिसकेको थिएँ त्यो बर्थडेको बारेमा। अब बर्थडे भन्ने कुरा जो केटाकेटी र बुढाबुढीको लागि चाहिँ एकदमै, अब यो हामी चाहिँ एउटा त्यो मिडल एजको लागि त्यो बर्थडेको पनि खासै मायने हुन्न। त्यही भएर त्यति बर्थडे मनाउने जस्तो कि त्यति साह्रो कसैलाई केही गर्न पनि सकिएको छैन त्यस्तो बर्थडे मनाउने यसरी भन्ने कुरा। तर अचानक आज फेरि मलाई एउटा कल आयो। कलमा भन्यो कि तपाईँलाई चाहिँ एउटा सरप्राइज बर्थडे केक आएको छ भनेर मलाई फोन गर्यो। अरे कसले पठायो त्यो सरप्राइज बर्थडे केक भनेर म त्यसपछि मैले भने छोरीलाई गएर गेटमा चाहिँ बर्थडे केक आएको छ अरे, सरप्राइज बर्थडे गिफ्ट के अरे केक आएको छ अरे, यो गएर रिसिभ गरेर के रहेछ भनेर यहाँ खोलेर हेर्दाखेरि ह्याप्पी बर्थडे ब्रदर भनेर लेखेको रहेछ होइन। सायद नै यो पक्का पक्की कान्छा भाइले अस्ट्रेलियाबाट फोन गरेर यो I think black forest होइन, ब्ल्याक फरेस्टमा फोन गरेर वहीँको चाहिँ मान्छे चाहिँ यहाँ छोड्न आएको थियो यो केकलाई। र सबै तामझाम यताउता झिझी के अरे त्यो सबै होइन, क्यान्डल भयो, यो सबै होइन, यो सबै चाहिँ आएको रहेछ। धेरै धेरै मेरो तर्फबाट होइन, मेरो सबैले मलाई, मेरो बाबाले, मलाई आमाले, मेरो माइला भाइले होइन, सबै मेरा छोराछोरीले सबैले मलाई चाहिँ आज विस गरिरहेका थिए। र स्पेसल्ली यो केक काट्ने मेरो मुड ठ्याक्कै थिएन आज होइन। चलो त्यस्तो खालको केक काटेर बर्थडे मनाउने खास जिन्दगीमा केही गरिएको पनि छैन, अझै कति गर्न बाँकी छ भन्ने त्यो सोचिरहेको थिएँ मैले। तर स्पेसल्ली होइन, मेरो ह्याप्पी बर्थडे ब्रदर भनेर मेरो कान्छा भाइले अस्ट्रेलियाबाट यो एउटा केक पठाइदिएको होइन, यहाँ लेखिरहेको छ ह्याप्पी बर्थडे ब्रदर भनेर। र thank you भाइ होइन, मेरो कान्छो भाइले चाहिँ अस्ट्रेलियाबाट एउटा मलाई सम्झिएर यो केक पठाइदिएको रहेछ। अब मैले चाहिँ यो केकलाई काटेर मेरो जन्मदिन मनाउन गइरहेको छु। तर कति वर्ष पुगेँ म सायद होइन, त्यो म भन्न चाहन्न कति वर्ष पुग्यो होला, सबैले कमेन्ट्स गर्नु होला म तकरिबन कति वर्षको लागिरहेको छु है। र अब फाइनल्ली केक काटौँ। र अझै पनि मेरो कान्छो भाइ जो अस्ट्रेलियाबाट मलाई चाहिँ ह्याप्पी बर्थडे दाई, ठिक्कै केक मेरो घरमा पुग्नु, त्यसपछि उसले ह्याप्पी बर्थडे दाई होइन, happy returns of the day भनेर मलाई चाहिँ म्यासेज आयो। र धेरै खुसी लाग्यो भाइ, एउटा thank you भाइ, thank you so much. र सायद एउटा केक सरप्राइज बर्थडे केक पनि आएको छ, सायद यो तिमीले नै पठाएको होला भनेर मैले चाहिँ भनेँ। र once again thank you so much.
हो, यसो मारौँ।
त्यो जिर्र बोलो भने उता फर्क।
अब
यता फल्यो हुन्छ।
Happy birthday to you.
Thank you so much, thank you, thank you, thank you, thank you, thank you, thank you.
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. फुक्नु फुक्नु, विस माग्नु।
सबै चिज पुगेको छ मलाई होइन, सबै चिज पुगेको छ। सबै मेरा छोराछोरी, मेरो सबै, मेरो फ्यामिली, मेरो सबै चाहिँ एकदम राम्रो भइरहेको छ। मैले के विस माग्ने होइन, अब एकदम अब मैले चाहिँ केक काटेँ।
क्या मिल्यो?
Happy birthday to you. Happy birthday. My.
गुलियो मिठो।
Okay, happy birthday.
यस्तो घाट लाग्ने छ नि।
ओके, फेरि अब यहाँ आएर हाम्रो चाहिँ मेरो बर्थडे सेलिब्रेसन के भन्ने, अब सानो बर्थडे थियो त्यो खतम भयो। सम्पूर्ण जति पनि मलाई बर्थडे विस गर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद है। मेरो भाइ विक्रमले मलाई चाहिँ विस गरिरहेछ, अनि अरू छ सबैले मलाई स्पेसली बर्थडे विस गर्नुभएको छ।
उता छ, उता, यता हेर त।
सम्पूर्णलाई जसले पनि मलाई म्यासेजद्वारा होइन, मेरो इनबक्समा म्यासेजमा आएर, मेरो फेसबुकमा आएर जसले पनि मलाई चाहिँ विस गर्नुभएको छ सबैलाई धेरै धेरै धन्यवाद। ल है,